नमस्ते, म विकास बस्नेत र सम्पूर्ण सिक्किमेली खस समुदाय तथा जति पनि सिक्किममा बस्नुहुने चार जात 36 वर्णका हाम्रा सिक्किमेली समाज हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु कि भोलि अर्थात् 26 फरवरी 2025 को दिन गेजिङ स्थित क्योङसा मैदानमा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको 30औँ स्थापना दिवस अर्थात् खस दिवस धुमधामसँगले मनाउन गइरहेका छौँ र यस अनुष्ठानमा तपाईँहरू सम्पूर्ण सिक्किमेली जनता आएर सहभागी जनाइदिने हामी निम्तो दिन चाहन्छौँ। त्यसको साथसाथमा यो पनि म भन्न चाहन्छु कि भोलिको कार्यक्रममा विशेष गरेर सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको यहाँ उपस्थिति हुनेछ र उहाँ मुख्य अतिथिको रूपमा हाम्रो यस अनुष्ठानमा आउने हामीले निधो पाइसकेका छौँ। त्यसर्थ यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सम्पूर्ण सिक्किमेली समाज एकबद्ध भएर यस क्योङसा खेल मैदानमा आइदिने म अपिल गर्न चाहन्छु। विशेष गरेर भोलिको दिन 26 फरवरीको दिन यहाँ क्योङसा मैदानमा खस जातिको पारम्परिक वेशभूषा, पारम्परिक खानपान, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धरोहर, त्यसको झलकहरू पनि यहाँ देखाइनेछ। त्यसै कारणले गर्दा खस समुदाय लगायत सम्पूर्ण सिक्किमेली समाज यस मैदानमा आइदिने, यस अनुष्ठानमा आइदिने र खस समुदायको निम्ति यो अनुष्ठान किन विशेष छ भन्दाखेरि 30 वर्ष भयो हाम्रो स्थापना भएको, हाम्रो संस्था स्थापना भएको, तर 30 वर्षसम्म हामीले स्थापना दिवस त्यसको साथसाथमा खस जातिले कुनै पनि राज्य स्तरको बृहत कार्यक्रम कहिले पनि गर्न सकेका थिएनौँ र त्यसै कारणले गर्दा यो भोलि हुने कार्यक्रम अति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि सम्पूर्ण सिक्किमे खस समुदाय एकै मञ्चमा एकै ठाउँमा हामी एकबद्ध भएर यो हाम्रो चाड, यो उत्सव मनाउन गइरहेका छौँ र यो अनुष्ठानमा तपाईँहरू सम्पूर्ण सिक्किमे समाज आएर भाग लिइदिने र हाम्रो सिक्किमे खस समुदायको यस हाम्रो विशेष उत्सवमा तपाईँहरूको सहभागिता अति नै जरुरी छ भन्दै म अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको तर्फबाट साथै सम्पूर्ण सिक्किमेली खस समुदायको तर्फबाट तपाईँहरूलाई निम्तो तथा आह्वान गर्न चाहन्छु। धन्यवाद। जय खस, जय सिक्किम, जय सिक्किमे जनता।
नमस्कार, तपाईँहरूले चिनिराखेकै हो, म गङ्गाराम चापागाई र तपाईँहरूलाई हाम्रो यो खस क्षेत्री बाहुनको 30औँ स्थापना दिवसमा अघि सबैले तपाईँहरूलाई भोलिको लागि अस्तिदेखि नै तपाईँहरूलाई निम्तो गरिरहनु भएको थियो भने म पनि हजुरहरूलाई भोलिको लागि भोलि 26 फेब्रुअरी 2025 बुधबारको दिन हाम्रो सिक्किमभरि रहनुहुने खस क्षेत्री बाहुन समुदायको यो फाउन्डेसन डे हो र यहाँ क्षेत्री बाहुन मात्रै आउनुपर्छ भन्ने केही छैन। सिक्किम सरकार भनेको सिक्किमको राजा हो। सिक्किमको राजा यहाँ आएपछि प्रजा जम्मै आउँदा हुन्छ। यहाँ क्षेत्री बाहुनदेखि बाहेक हाम्रो सिक्किममा रहनुहुने भोटिया, लेप्चा, नेपाली, व्यापारी, कर्मचारी जति पनि रहनु भएको छ उहाँहरू सबैजनालाई म भोलि खस फाउन्डेसन डेको निम्ति हजुरहरू सबैलाई विनम्रपूर्वक निवेदन गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हामीले गाडीको व्यवस्था पनि मिलाएको छ। गाडी अनलिमिटेड लिएर आउँदा हुन्छ। हामीले जग्गा जग्गामा गान्तोकबाट आउने गाडीको लागि लेक्सेपदेखि माथि हामीले तपाईँहरूलाई टोकन राखिदिएको छ। यस्तै देन्तामतिरबाट आउनेको सबैतिरबाट आउने गाडीको टोकन पनि मिलाइएको छ र तपाईँहरूले टोकन कहाँ बुझाउनु पर्ने हो त्यसको पनि व्यवस्था मिलाइएको छ र हजुरहरू सबैजना सिक्किमभरि छरिएर बस्नुहुने सिक्किमे जनता हजुरहरूलाई मुख्यमन्त्री महोदयको मुखबाट पनि तपाईँहरूले शुभ आशीर्वचन सुन्नुको निम्ति सबै समुदायबाट आइदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।